दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले विभिन्न मुढेघारहरूको माउरी निरीक्षण गर्नेछु र सँगसँगै मह पनि निकाल्नेछु र अब चाहिँ ढिला नगरी माउरीको काम सुरु गर्न लागिरहेको छु। र सबभन्दा सुरुमा चाहिँ मैले यो चाहिँ ढोद्राको माउरी निरीक्षण गर्न लागिरहेको छु र यसमा लगभग 20-22 दिन मात्रै भएको छ माउरी आएको। र सुरुमा चाहिँ यतापट्टिबाट माउरीको ढकन खोल्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ यसमा माउरी धेरै भएको कारणले यताबाट साइडबाट पुरै यसरी पसिना निकालेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी टमक्कै भरि नै रहेछ र यसमा मह कतिको हालेको छ। र सुरुमा चाहिँ यो झुम्रो लगाउनु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा तलपट्टि पुरै बच्चा हालेको रहेछ र मह चाहिँ अलिक कम मात्रामा रहेछ, त्यस हुनाले चाहिँ यसको निकाल्न मिल्दैन। र यहाँ देखिराख्नु भएको छ यताबाट माउरीहरू निस्किरहेको छ। र माउरी अलिक पछि आएको कारणले यसको चाहिँ मैले चाकाहरू निकाल्दैन, त्यस हुनाले अब चाहिँ ढक्कन लगाउन लागिरहेको छु। र दर्शकबिन, अब चाहिँ म यतापट्टि राखेको धोद्राको माउरी निरीक्षण गर्न लागिरहेको छु र त्यसमा चाहिँ पक्कै पनि मह हालेको हुनसक्छ, त्यस हुनाले मैले सामग्री पनि लिएर आएको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा माउरीको आवत जावत राम्रै छ, त्यस हुनाले अस्ति यताबाट निकालेको थिएँ र आज चाहिँ यतापट्टिबाट ढक्कन खोल्न लागिरहेको छु। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा टमक्कै मह हालेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र अस्ति पनि थुप्रै चाहिँ निकालेको थियो र अहिले पनि यसरी नै मह जम्मा गरेको छ र यहाँ देखिराख्नु भएको छ। सुरुमा चाहिँ यो झुम्रो लगाउनु पर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ यतापट्टि साइडको मह निकालेर सकिसकेको छ।
र यसमा माउरी एकदमै धेरै भएको कारणले र धोद्रा अलि सानो भएको कारणले माउरीहरू सबै यसरी बाहिर निस्किएको छ र यहाँ देखिराख्नु भएको छ। र यो धोद्राबाट जम्मा यति मह निस्किएको छ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यसको ढक्कन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ मैले यो चाहिँ धोद्राको माउरी निरीक्षण गर्न लागिरहेको छु। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा अलिक पुरानो चाका धेरै रहेछ र यहाँ देखिराख्नु भएको छ यो माथिपट्टि पुरै मह जम्मा गरेको रहेछ भने यो तलतिरपट्टि बच्चाहरू खासै देखिएको छैन। र यहाँ देखिराख्नु भएको छ चाका धेरै पुरानो भएको रहेछ, त्यस हुनाले यो पुरानो चाकालाई चाहिँ हटाउनु पर्ने हुन्छ। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो पुरै मह मात्रै हालेको रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसको मह निकालेर सकिसकेको छ र अलिकति चाका त्यहाँ राखिदिएको छु र यसबाट जम्मा यति मात्रै निस्केको छ। र अब चाहिँ यसको ढक्कन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ दुईवटा धोद्राबाट जम्मा यति मह निस्केको छ र यहाँ देखिराख्नु भएको छ यसमा सबै मह मात्रै छ। र दर्शकबिन, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र आजको भिडियो यति नै, धन्यवाद।